कठैबारी नि त खिरीका पल्ला छेउमा नारायण हरि दक्षिण दिशामा
हरि हरि। दक्षिण दिशामा, दिशामा, दिशामा बानवीर रामको बाण वीर हनुमान आएको बेलामा यहाँ भजनको रौनक चलिरहेको अवस्था हो।
सरासरी गएका थिए ती लङ्किनीले पनि
आज सत्यनारायण पूजा गरेर लक्षावतीका लाखबत्ती बालेर भजन कीर्तन गर्ने अवस्थामा रामायण भजन भनेपछि हनुमान नाच्ने कार्यक्रम भएको अवस्था हो। जय होस्, कल्याण होस्, मङ्गल होस्।
दश दिशातिर सीताजीको खोज खबर
ल्यायो है केरा चाहिँ, केरा चाहिँ ल्यायो
केरा खोइ
है, घरि नै बोकेर कुदिसक्यो,
कठैभरि नि त तिरङ्गा
कहाँ गयो? ए त्यहाँ त्यो हरियो
उतातिर गइसक्यो। के चुडाइ ल्याइसक्यो।
सरासरी जाँदाखेरि माता एकदम छ्यार समुद्रमा नारायण हरि भयो
अब सधैँ
अब लिएर आउला नि त केरा, अब आउला नि त दाहिरा भएर।
ठुलो घडी चुडाइ ल्याउँछ दुईटा, अब हेरानु
बान हनुमान
सरासरी गएर छ्यार समुद्रमा जाँदाखेरिमा लङ्किनीको छायाले
तपाईँहरू बन्द गरेर हल्ला नगरेर चुप लागेर सुन्नुहोस् है।
थियो त्यही छाया
त्यहाँ उता उसले सुन्नुपर्छ।
मारेर एकदम मौका खुवाइदिएपछि मात्र भगवानको शक्तिले गर्दा सीताजीको खोज खबर गर्न जानुपर्ने भनेर आएको सीताजीको खोज खबर गर्न लागि कठैभरि नि त रामका बाणवीर हनुमानले ती छ्यार समुद्रमा पुग्न नपाइकन सीताजीको खोज खबर गर्न जाँदा सारा फलफुलहरू पनि खाएर गिरीका पल्ला छेउमा भगवानको लीला एकदम इच्छा र समुद्रमा लङ्किनीलाई पनि जितेर कठैभरि नि त नारायण हरि फलफुल खाएर राम राम थबकन सासै गएका मधुवनमा गएर सारा फलफुल खाएर अब म यस्तो विचार गरेर लङ्किनीको वचन झलक्क सम्झेर कठैभरि नि त लङ्का
हरि हरि।
खोजेर ल्याइहाल्छ नि,
रावणले लगेर जगत जननी सीताजीलाई लुकाएको ठाउँ ठिक्क सम्झिएको थियो।
भन्नु न अलिक सुन्ने अरे नजिक।
अब म सरासरी गएर ती सीताजीको पत्तो लगाएर आउँछु भनेर ती रामका बाणवीर हनुमानले थबाकन झलक्क सम्झेर नारायण हरि लङ्का सवारी।
ए हेर लौ लङ्का सवारे, त्यो बत्ती बालिदिनु न।
बत्ती खै कहाँ हो?
हनुमान आएको बेलामा एकदम मान्छेहरूको रौनक चहल पहल भइरहेको अवस्था हो। भजन एकदम लागिरहेको छ। रामायण भजन भन्दामा यहाँ हाम्रो दिपेन्द्र भाइको रियल हनुमान, अन्त अब काठमाडौँतिरको भजनहरूमा चाहिँ उही देखावटी हनुमान हुन्छ, यसो पुछर सुछर हालेर यसो त्यो सिँगारेर हुन्छ भने यो चाहिँ रियल हनुमान हो। रियल हनुमान साँच्चीकै कामेर भगवानको शक्तिबाट आएको हनुमान। यहाँ सबैजना चहल पहल गरेर हेरिरहेका छन्, रमाइलो मानिरहेका छन्। जम्मै हनुमानको विग्रह निगरानीमा छन्। हनुमानले के गर्छ, कसो गर्छ, कसरी कता नाच्छ, के गर्छ भनेर, हनुमानले के गर्छ, कस्तो गर्छ, कसरी नाच्छ भनेर अहिले वास्तवमा खैचडी भजन र हनुमान देखाउने कार्यक्रम यो लोप हुँदै गइरहेको अवस्थामा यहाँ हनुमानको मान्छेलाई सबैलाई उत्सुकताको साथ रमाएर हेरिरहेको अवस्था हो। यो नुवाकोट जिल्ला सुनखानी, यो शिवपुरी गाउँपालिका वडा नम्बर 7 साबिक सुनखानी पाँडेथोकमा हाम्रो घरमा, यो गाउँको घरमा लगाइएको सत्यनारायणको पूजा लाखबत्ती बाल्ने कार्यक्रममा रामायण भजन भन्दामा आएको हनुमान जय हो। है त्यो उज्यालो भाटामा राखिदिनु है। खोइ बत्ती त थियो, त्यतैबाट राखिदिनु न। त्यो मान्छे सुतेर बत्ती नआएको किन निमाएको यो? त्यो बत्ती किन निमा? त्यो भित्रपट्टिको कुनापट्टिको माथिको बत्ती बालिदिनु न। उठी जाऊ ल, मेरो बहिनी पनि उठिछन्, कान्छी प्यारी साली बहिनी।
एकदम दाखिल भएर ती जगत जननीले
माथिपट्टिको कुनापट्टिको के
हेर त जाऊ, खै के पो भयो त।
खै बल्यो त,
खै बल्यो, मैले त एउटा त बाले हो।
कसले निमाइदियो त? बत्ती कसले निमाउँछ? हजुर तल आउनु न।
एकदम धुरु धुरु रोएर के भन्न लागिन् भनेदेखि मेरो यो सारा समाचार, मेरो यो हाल विगत
म गाल्ने गर्नु होला।
उता जंगलमा रहेका ती महाराज रामचन्द्र लक्ष्मणलाई थवाकन पुर्याउनु भनेर त्यही बेला थवाकन ती सीताजीले सबै भनेका कुरा विचार गरेर कठैबारी नि त त्यही बेला
के त झोलीका देउता ठिक छ नि लाल दाजु? भाइ राजा रमाइलो हुँदैछ नि?
वीर हनुमानले के भन्न लागे भनेदेखि ए माता मलाई साह्रै भोक लागेको छ, म केही फलफुल खान पाए हुन्थ्यो भन्दाखेरि श्रीरामका बाणलाई वीर हनुमान नारायण हरि फुलबारी बगैँचा
हरि
एकदम फुलबारी बगैँचा घुमेर रावण पुत्र यक्ष कुमारलाई पनि मारेर सारा दुष्ट पाले चौकीहरूलाई पनि पारेर त्यति नै बेला सरासरी गएर उता सुग्रीव महाराजलाई अब खबर पुर्याउँछु भनेर थमक्क नारायण हरि भए दाखिला।
बिचरा घल्दो रमाइदिएको।
सरासरी गएर दाखिल भएर के भन्न लाग्यो भनेदेखि यता जगतपति रामलाई सीताजीले पठाइदिएको चिनो लगेर दिँदाखेरिमा त अब मेरी सीता पक्कै पनि अब फेला पर्छिन् भनेर थमक्क यो विचार गरेर कतैभरि नि त जगतपति रामले एकदम के हुकुम भयो भनेदेखि हे प्रभु नारायण हरि ल्याउ सीता खोजेर
खोजेर खोजेर छोरीलाई ल्याउँछ होला, छोड्नु छोडिदिनु के हुन्न, छोडिदिनु के हुन्न, बिस्तारो बोक्यो। कहाँ गएछ छोरी? खोइ छोरी कहाँ गएछ? को त्यो नानी छोरी थियो नि सानो छोरी, छोरी कहाँ थियो खै? एकछिन छोरी बोकेर ल्याउनु के हुन्छ र? नलुकाउनु किन लायो, दिनु के लान? एकछिन रमाइलो त हो नि। यता मान्छेले बोकिराखेको छ यता छेउमा,
आफ्नै बुढी लिएर आऊ, आफ्नै बुढी लिएर आऊ। जगत जननी सीताजीलाई नारायण बाबु कानमा बोकेर।
हेर्नु न। वीर हनुमानले सीता बोकेर ल्याएको अवस्था। केही गाह्रो छैन बिचरा, केही रुँदैन, कति रमाइलो मान्छ। खोज्न जाऊ, खोज्न जाऊ। अब खोज्छ भेटाउँदैन, कसले आउँछ? अहिले आउँछ के माथि नभेटाए।
ल्यायो। जानु न, जानु गएर तपाईँ नि घुम्नु, जानु घुम्नु न, नचलाउनु चाहिँ नचलाउनु, नचलाउनु, घुम्नु मात्रै। उता यतापट्टि, उतापट्टि जानु न।
ज्वाइँले दियो भने ल्याऊ।
किन राखे त अनि हात बोकेर नि हिँड्छ त।
बाबु हनुमान तिमीले छैन होला खाएको। नारायण
चलाउनु के अँध्यारोमा बत्ती अँध्यारो फोटै देखिएन।
हनुमानले थमाकन सारा फलफुल खान भनेर बाबु हनुमान तिमीले
ल्यायो ल्यायो।
यता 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 यता।
सारा फलफुलहरू दही र रोटी
मैले झोला हालेर रोके बोकेर।
खबर गरेर ल्याउनु भयो।
अहिले दही केरा रोटी खानु परिहाल्यो नि।
ठिक्क आफ्नो विचार गरेर बाबु हनुमान नारायण हरि घडा ल्याएनौ।
हरि
राम राम सारा समुद्रमा गएर
हजुर हस् काका, हस् हो हस् हस् काका, माफ गर्नु होला।
लङ्का दहन गरेर एकदम सारा बाउ भएका थिए। एकदम जलका घडा भइरहेका बाबु हनुमान तिमीले कठैभरि नि त एकदम यता पनि छैन घडा उता पनि छैन।
मेरो प्यारो काका।
नारायण हनुमान राम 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 कठैभरि नि त बाबु हनुमान तिमीले एकदम सारा अपहरण भएका सीताजीको खोज खबर गरेर एकदम जगतपति रामको सामुन्नेमा दाखिल गरायौ बाबु हनुमान तिमीले। अब यो रामचन्द्रले ठुलो पुण्य गर्नेछ, रामको पनि ठुलो भक्त हुनेछ बाबु हनुमान, तिमीलाई ठुलो शक्ति मिल्नेछ। एकदम रामचन्द्र भगवान खुसी भएर के भन्न लाग्नु भयो भनेदेखि एकदम काखमा लिएर बाबु हनुमान आदौ राम तपोवनादिगमनं माता मृगकामनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्र तरणं लङ्कापुरी दाहनं भरत सदाय वर्णन रावण कुम्भकर्ण हनन्य राम रामायण।
जय होस्, जय होस्, जय होस्, कल्याण होस्, मंगल होस्, जय होस्,
जय हनुमान की
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
बाँदरको जातले खानु पर्छ हातले।
आज 2082 साल वैशाख महिनाको 25 गते सत्यनारायण पूजा लगाएर सत्यवतीका लाखबत्ती बालेर भजन कीर्तन गर्दामा रामायण भजन भन्दाखेरिमा भगवानको रामायणको भजन भनेपछि हनुमान नचाहेर एकछिन रमाइलो, धेरै बेर रमाइलो गरियो र भजन कीर्तनको साथमा हनुमानको पनि उसको एउटा छोटो समयको एउटा विधि पुरा गरेर हनुमान आएर हनुमानलाई पनि बिदा गरिसकिएको छ। सबैलाई रमाइलो दिएर, सबैलाई मनोरञ्जन दिएर उपस्थित हुनुहुने सम्पूर्ण भजन टोलीहरू, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, आफन्तजन, सम्पूर्ण मित्रजनहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको साथ सबैलाई दुई हात जोडेर नमन गर्न चाहन्छु। सबैले आफ्नो अमूल्य समयलाई यहाँ आएर हामीलाई हौसला दिनुभयो, माया ममता दिनुभयो र हामीलाई सबैले आशीर्वाद दिँदै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभयो। सबैलाई मुरी मुरी धन्यवाद छ। सबैलाई भगवानले आशीर्वाद दिनुहोस्। हामी सबैको कल्याण होस्, सबको कल्याण होस्। जय होस्, जय होस्।